चुनावलाई थ्रेट, एमालेलाई काङ्ग्रेसलाई थ्रेट।
मिटिङ चलिराखेको छ, बैठक भइराखेको छ, बैठक भइराखेको थियो त्यहाँ। बैठक भनेको एक लेभलको हुन्छ, कि सांसदको हुन्छ, कि स्थायी कमिटीको हुन्छ, कि केन्द्रीय कमिटीको हुन्छ, कुन कमिटीको बैठक भइराखेको थियो त्यहाँ?
चौथो पाँचौँतिर अरू पार्टी छैन र भने मैले नाम पनि नलिए त। चौथो पाँचौँ हुने पनि अरू थुप्रो पार्टी छन् नि।
रिसोर्टमा लगेर 3 दिनदेखि मान्छे थुनेर ढोक्सेमा हालेर त्यो ढोक्से निर्वाचन आयोगमा ल्याएर घोट्याउने यो काम के लोकतान्त्रिक हुन्छ? वास्तवमा भन्ने हो भने यो बलजफ्ती, अपहरणकारी, ज्यादतीपूर्ण काम हो।
बिल्कुल महेश बस्नेतले पनि जित्नुहुन्छ, एमाले पनि। लाज किन हुने? 2 सिट तलमाथि हुन सक्छ, 4 सिट तलमाथि हुन सक्छ, 50 सिट तलमाथि असम्भव कुरा हो। 23 गते नै मैले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि पुग्न नदिने, परपरै रोक्ने भनेको थिएँ। उपद्रव कन्टिन्यू भएपछि, तोडफोड हुन थालेपछि र मान्छे भित्रै गएर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउने भए भनेपछि सुरक्षाले गोली चलायो।
पुराना दल पत्ता साफ, झ्याप्पै घन्टीमा छाप। मैले यो चुनावी अभियानका क्रममा विभिन्न जिल्लाहरू घुम्दाखेरि मधेस प्रदेशमा सुनेको एउटा गीत हो। राजनीतिमा एउटा कठोर सत्य हुन्छ, जब नेता जनताको भन्दा ठुलो आफूलाई ठान्छ त्यही दिनबाट उसको पतन सुरु हुन्छ। जब नेता जनताभन्दा आफूलाई ठुलो ठान्छ त्यही दिनदेखि उसको पत्ता साफ हुन्छ। सत्ता स्थायी हुँदैन, पद स्थायी हुँदैन, तर अहङ्कार भने नेताको सबैभन्दा ठुलो शत्रु बन्छ। आज नेपाली राजनीतिमा एउटा यस्तै उदाहरण हाम्रो अगाडि छ, केपी शर्मा ओली। केटीएम भ्वाइसको निर्वाचन विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म रोयल आचार्य। एक समयका शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली देशको सबैभन्दा ठुलो राजनीतिक शक्ति मध्येको एक पार्टीका अध्यक्ष र राष्ट्रिय राजनीतिमा प्रभावशाली नेता। तर आजको चुनावी परिणामले एउटा सन्देश दिएको छ, जनताले दम्भ स्वीकार गर्दैनन्। देशभरको चुनावी परिणाम हेर्दा नेकपा एमालेको अवस्था निकै कमजोर देखिएको छ। एक हिसाबले सिधै भनौँ न, पत्ता साफ भएको छ। कतिपय ठाउँमा हार, एकदमै अप्रत्याशित पराजय र धेरै ठाउँमा त एमालेको पत्ता साफ, हुन्डरीले उडाए जस्तै। यो सामान्य राजनीतिक उतार चढाव मात्र होइन, यो जनताको असन्तुष्टिको सङ्केत हो। जनताले गरेको चुपचाप विद्रोह हो। केही महिना अघि मात्रै केपी शर्मा ओली नेपालका प्रधानमन्त्री थिए। देशको कार्यकारी शक्ति उनीसँग थियो, राज्य संयन्त्र उनीसँग थियो र संसदमा एमाले दोस्रो ठुलो दल थियो। तर आजको अवस्था हेर्नुहोस्, सत्ता गयो, जनसमर्थन कमजोर भयो र चुनावी परिणामले एमालेको भविष्यलाई नै प्रश्नमा राखेको छ। यो अवस्थामा सबैभन्दा ठुलो प्रश्न उठ्छ, यो अवस्था किन आयो, कसरी आयो? यसको उत्तर खोज्दा यो धेरै विश्लेषक एउटै निष्कर्षमा पुग्छन्, नेतृत्वको दम्भ, अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दम्भ। पछिल्ला वर्षहरूमा केपी ओलीको राजनीतिक शैलीलाई लिएर धेरै आलोचना भएका छन्। आलोचनालाई व्यवस्था गर्ने, असहमतिलाई महत्त्व नदिने र विरोधलाई हल्का रूपमा लिने, आफ्नै पार्टीका नेताहरूलाई थर्काउने, गाली गर्ने राजनीतिमा यस्तो शैली लामो समय टिक्दैन। किनकि लोकतन्त्रमा नेता जनताको सेवक हुन्छ, तर जब नेता आफैलाई सबैभन्दा ठुलो सर्वशक्तिमान ठान्न थाल्छ त्यसले जनताको विश्वास गुमाउँछ। आजको चुनावी परिणाम त्यही प्रक्रियाको परिणाम हो। अब झापा 5 को कुरा गरौँ। यो केवल एउटा निर्वाचन क्षेत्र थिएन, यो राजनीतिक प्रतिष्ठाको मैदान थियो जहाँ केपी ओली पछारिए। एकातिर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अर्कोतिर काठमाडौँ महानगरका पूर्व मेयर, नयाँ पुस्ताका प्रतिनिधि भनिएका बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता। यो प्रतिस्पर्धा पुरानो र नयाँ राजनीतिक बीचको प्रतीकात्मक भिडन्त जस्तै थियो र परिणाम आयो, केपी ओली झापा 5मा बालेन शाहसँग लज्जास्पद हार। त्यो पनि सामान्य हार होइन, भयङ्कर लज्जास्पद। यो परिणामले धेरै कुरा सङ्केत गरेको छ। पहिलो, नेपाली राजनीतिमा नयाँ पुस्ताको प्रभाव बढ्दै गएको छ। दोस्रो, जनता अब केवल पुरानो राजनीतिक हैसियतको आधारमा मत दिन तयार छैनन्। र तेस्रो, जब नेता जनताको अपेक्षाभन्दा टाढा जान्छन् त्यसको परिणाम चुनावमा देखिन्छ।
केपी ओली जस्ता मान्छे पछारिन्छन्। झापा 5 को परिणाम केवल एउटा क्षेत्रको हार हुँदै होइन, यो राजनीतिक सन्देश हो। सन्देश के भने नेतृत्वले समयको सङ्केत बुझ्न नसक्दा सबैभन्दा बलियो किल्ला पनि ढल्न सक्छ। देशभर एमालेको अवस्था हेर्दा पनि पार्टी गम्भीर सङ्कटमा देखिन्छ। कुनै समय सङ्गठित र शक्तिशाली पार्टी मानिएको एमाले आज लज्जास्पद रूपमा कमजोर देखिएको छ। यो अवस्था किन आयो भन्ने प्रश्न अब एमाले भित्रै उठ्न थालेको छ। विष्णु पौडेलले यसको सङ्केत गरेका छन्। पार्टीभित्रको लोकतन्त्र कमजोर हुनु, नयाँ नेतृत्वलाई अवसर नदिनु र आलोचनालाई अस्वीकार गर्ने प्रवृत्ति, यी सबै कारणहरू अहिले चर्चा भइरहेका छन्। राजनीतिमा एउटा सिद्धान्त हुन्छ, नेतृत्वले जितेको श्रेय लिन्छ भने हारको जिम्मेवारी पनि लिनुपर्छ। आज एमालेको अवस्था यस्तो हुँदा सबैभन्दा ठुलो जिम्मेवारी कसको हो? स्पष्ट हुन्छ, पार्टी नेतृत्वको, अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको। एमालेको नेतृत्व कसले गरिरहेछ? केपी शर्मा ओलीले। जब पार्टी चुनावमा कमजोर हुन्छ, जब अध्यक्ष आफै आफ्नो निर्वाचन क्षेत्रमा हार्छ, त्यसपछि नैतिक प्रश्न उठ्नु स्वाभाविक हो। लाज भन्ने त मान्छेमा पक्कै हुनुपर्छ, नैतिकता भन्ने त हुनुपर्छ। के नेतृत्वले जिम्मेवारी स्वीकार गर्छ? आज धेरैले यही कुरा उठाइरहेका छन्। केपी ओली अब पार्टी अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ, किनकि 2064 सालको निर्वाचनमा तत्कालीन एमालेका महासचिव माधव कुमार नेपाल उनले लज्जास्पद हार बेहोरेपछि नैतिक रूपमा जिम्मेवारी लिँदै एमालेको नेतृत्वबाट बाहिरिए। यो कुनै व्यक्तिगत आक्रमण होइन। केपी ओलीको राजीनामा माग्नुलाई राजनीतिक नैतिकताको कुरा मात्रै मान्नुपर्छ। लोकतान्त्रिक संस्कार भन्छ, जब नेतृत्व असफल हुन्छ त्यसले नयाँ नेतृत्वका लागि बाटो खुला गर्नुपर्छ, किनकि केपी ओली असफल भइसके। राजनीतिक व्यक्तिको लागि होइन, पार्टी र देशका लागि हुनुपर्छ। यदि एमाले आफ्नो भविष्य बचाउन चाहन्छ भने पार्टीभित्र गम्भीर आत्ममूल्याङ्कन हुनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, नयाँ सोच चाहिन्छ, नयाँ नेतृत्व चाहिन्छ र नयाँ राजनीतिक संस्कार पनि चाहिन्छ। किनकि आजको परिणामले एउटा कुरा स्पष्ट देखाएको छ, दम्भले राजनीति चल्दैन, अहङ्कारले सत्ता टिक्दै टिक्दैन। जनताको विश्वास नै राजनीतिक शक्तिको वास्तविक आधार हो र जब त्यो विश्वास कमजोर हुन्छ त्यसको परिणाम चुनावी नतिजामा देखिन्छ। अर्थात् अहिले नेकपा एमालेको जुन हालत भएको छ, दम्भ देखाउँदै जाँदा सबैको त्यही हालत हुन्छ। आजको चुनावले केपी शर्मा ओलीलाई र नेकपा एमालेलाई ठूलो सन्देश दिएको छ। काङ्ग्रेस र नेकपालाई पनि उत्तिकै सन्देश दिएको छ। अब प्रश्न एउटै छ, के यो सन्देश बुझिन्छ कि फेरि पनि अहङ्कारले राजनीतिक निर्णयहरू निर्धारण गर्छ? अहङ्कार कहिलेसम्म? समयले यसको उत्तर दिनेछ। केपी ओलीको दम्भ, जब उनी सत्तामा थिए आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई उनी गन्दैनन्थे। आफ्ना वरिपरि हिँड्ने दुई चारजना झोलेहरू बाहेक उनको केही प्राथमिकतामा पर्दैनथे। उनी जनताको कुरा सुन्न चाहँदैनन्थे। उनी जनतासँग मत माग्न जनताको घरसम्म पुग्न हिचकिचाउँथे, लजाउँथे, डराउँथे या अप्ठ्यारो मान्थे। यसपालिको चुनावमा भने केपी ओली झापा 5 पुगेर जनताको घर घरमा डुले, तर समयले पर्खिँदैन। उनी जनताको घरमा जाँदा समय धेरै ढिला भइसकेको थियो, किनकि उनको दम्भ अहङ्कारले सीमा नागिसकेको थियो। हरेक दलका नेता हुनु वा जो कोही मान्छे एउटा बाउन्ड्रीमा बस्नुपर्छ। त्यो केपी ओली त्यो बाउन्ड्रीमा बस्न सकेनन्, जसका कारण नेकपा एमाले लज्जास्पद पराजय भोग्न बाध्य भएको छ। अर्को कुरा गरौँ, रासोपाले यस्तो जितेको छ कि एमाले मात्रै होइन, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी सबैको अवस्था दर्दनाक बनाएको छ। र काङ्ग्रेस र नेकपा हार्नुको कारण पनि म केपी ओलीलाई मान्छु, किनकि केपी ओलीको दम्भको असर पुरानो राजनीतिमा परेको छ। पुराना नेताहरू भनेका दम्भी हुन्छन्, अहङ्कारी हुन्छन्, फटा हुन्छन् भन्ने भाष्य सिर्जना भएको छ। तर पुरानामा एकजना पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले चुनाव जितेका छन्, उनलाई बधाई छ। तर केपी ओलीकै दम्भ उनले पनि अपनाउने हो भने आगामी दिनमा पनि प्रचण्डको हालत पनि केपी ओलीको भन्दा अझ खराब नहोला भन्न सकिन्न। आजको कार्यक्रम यति नै। केटीएम भ्वाइस हेर्दै गर्नुहोला। धन्यवाद।